नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँके प्रहरीद्वारा लागू औषध विरुद्धको विशेष अपरेसनमा एकै दिन 127 जना पक्राउ। बाँके डुडुवाको कृषि चौफेरीमा भएको आगलागीबाट 6 घर जलेर नष्ट। Nepalgunj street food and beverage festival आजदेखि सुरु हुँदै आज 20औं लोकतन्त्र दिवस मनाइँदै। सरकारी विज्ञापन नीति विरुद्ध पत्रकार महासंघ आन्दोलित। बाँकेबाट पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र। निर्माण व्यवसायीद्वारा बजार मूल्य अनुसार राहत दिन माग। र नेपालगंजका किराना तथा खाद्य व्यवसायीलाई कर शिक्षा। बर्दियाका दुई नगरपालिकामा विद्यालय भर्ना अभियान सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 11 गते शुक्रबारका दिन नेपालगंज क्षेत्रमा मौसम सफा रहेको छ, तर गर्मी बढेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र बाँकी तराई भूभागमा बादल लाग्नेछ। कोशी प्रदेशको हिमाली र पहाडी भूभागका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका साथै कोशी प्रदेशको तराईको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराई साथै उपत्यका र खोजहरूमा तातो दिन हुने सम्भावना रहेको छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना देखिन्छ। Nepalgunj street food and beverage festival 2083 आयोजना हुँदैछ। होटल व्यवसायी संघ बाँके नेपालगंज र होटल संघ नेपाल बाँकेको संयुक्त आयोजनामा हुन लागेको उक्त फेस्टिभलको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। हिजो पत्रकार सम्मेलनको आयोजना गरी फेस्टिभलको तयारीबारे जानकारी दिएको हो। फेस्टिभल आजदेखि वैशाख 13 गतेसम्म नेपालगंजको सुर्खेत रोड स्थित सुशील कोइराला स्मृति गेटदेखि पश्चिमतर्फको वाटर पार्क क्षेत्रमा सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धन, स्थानीय परिकारको पहिचान र होटल व्यवसायको विकास गर्ने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि हो। नेपालगंज लगायत पश्चिम नेपालका स्वदेशी पर्यटकका साथै छिमेकी मुलुक भारतका पर्यटकलाई भित्र्याई नेपालगंज क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्य पनि फेस्टिभलको रहेको छ। आयोजकका अनुसार फेस्टिभलमा स्ट्रीट फूडदेखि 5 तारे होटलका विभिन्न प्रकारका एउटै स्थानमा उपलब्ध गराइनेछ। साथै स्थानीय तथा आधुनिक खानाका परिकारसँगै पेय पदार्थ, सांस्कृतिक कार्यक्रम र मनोरञ्जनात्मक गतिविधिहरू पनि समावेश गरिनेछन्। कार्यक्रममा करिब 40वटा स्टलहरू रहनेछन्। स्थानीय कलाकारहरूको प्रस्तुति, लाइभ म्युजिक, नृत्य तथा चर्चित कलाकार गायक रामकृष्ण ढकाल, नायक विजय बराल, नायिका वर्षा रावत, हास्य कलाकार मेक्सम गौडेल लगायतको सहभागिताले फेस्टिभललाई आकर्षण बनाउने आयोजकले विश्वास गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले लागू औषध नियन्त्रणका लागि सञ्चालन गरेको विशेष अपरेसनमा 127 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार बुधबार साँझ 5:30 देखि राति 12 बजेसम्म नेपालगंज र कोहलपुर क्षेत्रका विभिन्न स्थानमा कारवाही गरिएको हो। बाँके प्रहरी प्रवक्ता प्रहरी निरीक्षक रमेश विष्टका अनुसार अपरेसनका क्रममा लागू औषध बिक्री वितरण, ओसार पसार तथा सेवनमा संलग्न 111 जना र विभिन्न होटलहरूमा अनैतिक क्रियाकलापमा संलग्न 16 जना नियन्त्रणमा लिइएको हो। पक्राउ परेका मध्ये सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 का 31 वर्षीय साहिल नेपाली विरूद्ध लागू औषध मुद्दामा जिल्ला अदालत बाँकेबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सुर्खेतकै चन्द्र नेपालीलाई 10 दिन म्याद थप गरी अनुसन्धान बढाइएको छ। विभिन्न होटलमा नियन्त्रणमा लिएका व्यक्तिमध्ये 2 जना होटल सञ्चालकलाई जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दैनिक नेपालगंजमा खबर छ। बाँकेको डुडुवा गाउँपालिका 1 कृषि चौफेरी गाउँमा हिजो दिउँसो भएको भीषण आगलागीमा परी 6वटा घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। आगलागीबाट घरमा भण्डारण गरिएको खाद्यान्न, लत्ता कपडा, नगद तथा गरगहना सहित अन्य भौतिक सम्पत्ति खरानी भएको नेपाल रेडक्रस सोसाइटी बाँकेले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटी डुडुवा गाउँपालिका शाखा तदर्थ समितिका संयोजक सोहनलाल यादवका अनुसार बिहिबार दिउँसो करिब 2 बजे स्थानीय हग्गु यादवको घरबाट अचानक सल्किएकोले आगोले छिमेकीका घरमा समेत डढेलो फैलिएको थियो। आगलागीबाट हग्गु यादव सहित कृपाराम यादव, कुमारे यादव, लल्लन यादव, सञ्जय यादव र अरूण यादवको घर जलेर नष्ट भएको छ। स्थानीय विपद व्यवस्थाका अगुवा राम मनोहर यादवले आगलागी लगत्तै नेपालगंजबाट दमकल बोलाइए पनि घटनास्थल पुग्न ढिलाइ हुँदा क्षति धेरै भएको बताउनुभयो। उहाँका अनुसार स्थानीय समुदाय र ढिलो गरी पुगेको दमकलको सामूहिक प्रयासमा आगो नियन्त्रणमा लिइएको थियो। तीन तहकै सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्णय र परिपत्र विभेदकारी भएको भन्दै नेपाल पत्रकार महासंघ आन्दोलित भएको छ। केन्द्रीय कार्यक्रम अनुसार उक्त निर्णय र परिपत्रको विरोधमा नेपाल पत्रकार महासंघ बाँके शाखाले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। शाखा अध्यक्ष नवीन गिरी नेतृत्वको पत्रकारको टोलीले प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाइएको हो। टोलीमा महासंघका लुम्बिनी प्रदेश उपाध्यक्ष शुक्र ऋषि चौलागाई, पूर्व शाखा अध्यक्षहरू निरज गौतम, झलक गैरे, सल्लाहकार प्रदीप वाग्ले लगायत 2 दर्जन बढी पत्रकारहरूको सहभागिता रहेको थियो। बाँकेको निर्माण व्यवसायीले यतिबेला पेसा चर्को महँगोका कारण गम्भीर संकटमा परेको जनाउँदै सोबाट राहत दिन सरकारसँग माग गरेका छन्। बाँके निर्माण व्यवसायी संघले जिल्ला प्रशासन कार्यालय बाँके मार्फत सरकारलाई ज्ञापन पत्र पठाउँदै निर्माण क्षेत्रमा प्रयोग हुने डिजल, पेट्रोल लगायत अन्य सामग्रीको मूल्य अत्याधिक बढेकाले निर्माण उद्योग धराशायी हुने अवस्थामा पुगेको जनाएको छ। संघका महासचिव भूपाल ओलीले ज्ञापन पत्र बुझाउँदै इन्धन, सिमेन्ट, छड, गिट्टी, बालुवा लगायतका सामग्रीमा भएको अस्वाभाविक मूल्य वृद्धिले निर्माण कार्य सञ्चालन गर्न कठिन भएको उल्लेख गर्दै बजारमा सामग्री अभाव समेत देखिएकाले निर्माण व्यवसाय थप संकटमा परेको बताउनुभयो। उहाँले सरकारसँग तत्काल मूल्य समायोजनको स्पष्ट नीति ल्याउन, दर रेट हालको बजार मूल्य अनुसार कायम गर्न र निर्माण व्यवसायीलाई राहत दिन ज्ञापन पत्र मार्फत माग गरिएको जनाउँदै अन्यथा निर्माण कार्य ठप्प पार्ने चेतावनी समेत दिएको बताउनु भएको छ। गोरखापत्र अनलाइनमा खबर छ। तपाई व्यवसायी हो भने खरिदको भुक्तानी बैंकिङ प्रणालीबाट गर्नु नै उचित हुनेछ। त्यसो नगरे भविष्यमा समस्या हुन सक्ने तर्फ नेपालगंजका व्यवसायीलाई सचेत गराइएको छ। नेपालगंज उद्योग वाणिज्य संघले नेपालगंज किराना तथा खाद्य व्यवसायी संघको सहकार्यमा आयोजना गरेको किराना तथा खाद्य व्यवसाय संघ सम्बन्धित वर्तमान तथा वर्तमान ऐन कानूनी प्रावधान सम्बन्धमा सचेतना तथा अन्तर्क्रिया कार्यक्रममा व्यवसायीले गरेको खरिदको भुक्तानी बैंकिङ प्रणाली मार्फत गर्न सुझाव दिएको छ। कार्यक्रममा प्रस्तुति राख्दै आन्तरिक राजस्व कार्यालय नेपालगंजका निमित्त प्रमुख कर अधिकृत उदयराम केसीले व्यावसायिक फर्मले खरिद गर्दा 50,000 बढीको भुक्तानी नगद नगर्न सुझाव दिनुभएको छ। व्यवसायीले बिक्री गर्दा ग्राहकले नगद ल्याएपछि लिनुपर्छ, त्यसो नगर्दा बिक्री प्रभावित हुन सक्छ, तर खरिदको भुक्तानी भने अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत गर्नुहोस् उहाँले भन्नुभयो। भोलिका दिनमा नगद भुक्तानीकै कारण व्यवसायी समस्यामा पर्न सक्छन्। कर अधिकृत केसीले सामान बिक्रीको भुक्तानी अनलाइन प्रणालीबाट लिँदा व्यक्तिगत खातामा नलिन समेत सुझाव दिइएको छ। दैनिक नेपालगंजमा खबर छ। पश्चिम डायरीमा बाँकेको खजुरा क्यान्सर अस्पतालको सेवा प्रवाह
तपाईँको चाहिँ नि यहाँ आएको ओपिडीमा आएको बिरामी हामीले अहिलेसम्म हेरिरहौँ, भर्ना गर्ने बिरामीले पनि बेड नपाएको त भन्नेको त्यस्तो अवस्था छैन।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब कुराकानी। बाँके खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा पछिल्लो समय बिरामीहरू बढ्दै गएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बिरामीहरू अहिले सेवा लिइरहेका छन्। पछिल्लो समय 2 जना डाक्टरको काज सरुवा फिर्ता भए पनि सेवा प्रवाहमा खासै असर नपरेको अस्पतालले जनाएको छ। कुराकानी गर्दै सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ज्वालन्त पौडेल।
होइन, यो काजमा हाम्रो चाहिने मन्त्रालयको चाहिने दुईजना चिकित्सक डाक्टर साहबहरू हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँहरूको चाहिँ काज फिर्ता भएको छ। तर त्यसले हाम्रो सेवा प्रवाहमा चाहिने दुईजना मात्र भएको भएर अरू चाहिने जुन हाम्रो क्यान्सर विशेषज्ञहरू यी काम गरिरहनु भएको छ, त्यसले हामीलाई खासै चाहिने सेवा प्रवाह गर्नलाई अहिले कठिनाइ छैन।
जस्तै यहाँ जति पनि बिरामी चाहिँ आइराखेका छन्, बिरामीको चाप अनुसार अहिले चाहिँ जनशक्ति अथवा यहाँको स्वास्थ्य कर्मीले चाहिँ सेवा दिन भ्याइराखेका छन् अथवा चाहिँ केही समस्या चाहिँ आइराखेको छ डाक्टर साहब?
होइन, यो अब नेपाल अधिराज्यभरिकै अब सबै तपाईँको चाहिने सङ्घीय अस्पताल, अब प्रदेशको अब सबै अस्पतालमा यो स्वास्थ्यकर्मीको जनशक्ति चाहिने अभावै हो। तर त्यसका बावजुद पनि हामीले चाहिँ सेवा प्रवाह गरिरहेछौँ। त्यसमा चाहिँ नि अब यो ओएनएम गर्ने भन्ने अब नेपाल सरकारको नीति पनि छ। अब त्यो भएपछि चाहिँ नि हाम्रो यो चाहिँ अस्थायी अस्पताल भएको भएर ओएनएम पछि चाहिँ यसले चाहिँ नि झन् चाहिँ स्थायित्व पाएपछि त्यो समस्याहरू चाहिँ हल हुनेले पनि अपेक्षा राखेका छौँ।
जस्तै खासमा दरबन्दी चाहिँ कतिजना स्वास्थ्य कर्मीहरूको छ डाक्टर साहब यहाँ, जसबाट चाहिँ यहाँ सेवा चाहिँ प्रभाव भइराखेको छ?
अब यो तपाईँको चाहिने यो हस्पिटल भनेको चाहिने पहिला यहाँ जुन चाहिँ यो यहाँको हाम्रो लोकल स्थानीय नेपाल सरकारको हस्पिटल पहिलेदेखि सुरुवातदेखि नै यो त्यसरी भएको होइन। यो चाहिँ 2073 सालमा गठन आदेश मार्फत यो चाहिँ प्रखर परोपकार संस्थाले चाहिँ यो भवनहरू अहिले चाहिँ यो बनाएर पछि यो चाहिँ सरकारलाई हस्तान्तरण गरेको हो। अब त्यो सरकारले गठन आदेश मार्फत हस्तान्तरण गरिसकेपछि चाहिँ अस्थायी रूपमा चाहिँ यो दरबन्दीहरू प्रत्येक वर्ष स्वीकृत हुने गरी 129 जनाको चाहिँ हामीसँग स्वीकृत दरबन्दी छ अस्थायी रूपमा, जुन हरेक वर्ष गर्नुपर्छ। त्यसमा हामीलाई चाहिने चाहिएको जनशक्ति थप घट चाहिने गर्न सक्छौँ, त्यही भित्र रहेर अहिले हामीले गरिरहेछौँ। तर अब चाहिँ निकट भविष्यमा अब सरकारको योजना अनुसार ओएमएन भएपछि अब स्थायित्व भएपछि अगाडि बढ्नलाई यो हस्पिटलको अझै भौतिक पूर्वाधार थप्नलाई चाहिँ सहज हुने हामीले पनि अपेक्षा गरेका छौँ।
जस्तै यो खजुरा क्यान्सर अस्पताल डाक्टर साहब होइन, क्यान्सर रोगको चाहिँ बिरामीहरूको होइन विशेषज्ञ अस्पताल हो। खासमा यहाँ चाहिँ क्यान्सरका बिरामीले पाउनुपर्ने सम्पूर्ण सेवा प्रभाव भइराखेको अवस्था हो अथवा जनशक्ति अभावका कारण, मेसिन उपकरणको समस्याका कारण केही चाहिँ समस्या छ?
अब यस्तो छ, अब क्या केमोथेरापी, रेडियोथेरापी जुन चाहिँ हाम्रो क्यान्सरको चाहिँ नि थेरापी अन्तर्गतका सेवाहरू छन् त्यो हामीले यहाँ प्रवाह गरि नै रहेका छौँ। त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ रेडियोथेरापीमा चाहिँ जुन हाम्रो चाहिँ मेसिन छ त्यो चाहिँ सञ्चालनमा छ। त्यसको लागि चाहिँ छुट्टै हाम्रो चाहिँ सिटी स्क्यान मेसिन पनि छ। एक हदसम्मको चाहिँ यहाँ क्यान्सरको चाहिँ उपचार चाहिँ हुन्छ। तर अब यो थप मेसिनहरू ल्याएर अब सेवा विस्तार गर्ने, अब तपाईँको बेडहरूमा पनि अब बिरामीहरूलाई अहिलेसम्म चाहिँ नि भर्ना हुन आउनुभएका बिरामीहरूलाई पनि बेडको त्यस्तो अभाव छैन। हाम्रो चाहिँ केमोथेरापी लिने बिरामीहरूलाई पनि बेडको त्यस्तो अभाव छैन। तर निकट भविष्यमा तपाईँको चाहिँ अब हामीले चाहिँ बिरामीको चाप बढ्दै गएको भएर निकट भविष्यमा अभाव हुने देखिन्छ र तर त्यसको लागि चाहिँ हामीलाई सुरुमा भौतिक संरचना चाहिन्छ। एउटा यो समस्या छ। अर्को के समस्या छ भन्दाखेरि एउटा चाहिँ हाम्रो यहाँ ठुल्ठुलो मेसिनहरू सञ्चालनमा हुन्छन् जुन रेडियोथेरापी, त्यसले चाहिँ धेरै बिजुली खपत गर्ने भएर हाम्रो बिजुलीको खपत पनि बढी छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो भवन चाहिँ अलिक पुरानो भयो, अनि त्यही भएर यसको बिजुलीको चाहिँ समस्याले गरेर कहिलेकाहीँ चाहिँ यहाँ आगलागी पनि भएको थियो योभन्दा धेरै अगाडि, जुन चाहिँ लोड धान्न नसकेर होइन बेला बेलामा सर्ट पनि भइरहन्छ। अब यो चाहिँ समग्र यो चाहिँ तराईको नै समस्या पनि हुनसक्छ होइन। अब मेसिनहरू ठुल्ठुलो लिएर आएर चलाउनलाई पनि अब चाहिँ यो विद्युतको पूर्वाधार पनि हामीसँग चाहिँ अहिले छैन। अहिले चाहिँ नि अब जेसो तसो अहिलेसम्म हामीले चाहिँ नि धानिरहेको अवस्था छ। तर जाडोमा चाहिँ त्यति समस्या हुन्न, तर यो गर्मी बढ्दै गएपछि त्यो विद्युतमा पनि हाम्रो चाहिने जुन हुन्छ निरन्तरता नभएर कहिलेकाहीँ सर्ट भएर कहिलेकाहीँ चाहिँ सेवा प्रवाहमा चाहिँ समस्या कहिलेकाहीँ हुन्छ।
जस्तै अहिले भएकै पूर्वाधारबाट होइन बिरामीलाई सेवा दिने हो भने त्यसको लागि अब स्वास्थ्यकर्मी जनशक्ति चाहिँ चाहिन्छ होइन।
हजुर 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 हजुर।
कति जति अझै चाहिँ जनशक्ति थपियो अथवा चाहिँ भइदियो भने यहाँको सेवालाई अझै प्रभावकारी बनाउन सकिन्छ डाक्टर साहब?
यो जनशक्तिको विषयमा चाहिँ यस्तो छ, यो चाहिँ अब ठ्याक्कै अहिले यति जनशक्ति भनेर भन्न सकिँदैन। तपाईँको चाहिँ नि यहाँ आएको ओपिडीमा आएको बिरामी हामीले अहिलेसम्म हेरिरहौँ, भर्ना गर्ने बिरामीले पनि बेड नपाएको त भन्नेको त्यस्तो अवस्था छैन। अब यहाँ रेडियोथेरापीमा चाहिँ नि सबभन्दा बढी सेवा लिने बिरामी यहाँ रेडियोथेरापीमा हुनुहुन्थ्यो। त्यो चाहिँ नि पहिला समय लिनु पर्थ्यो उहाँहरूले, धेरै लामो समय थियो। तर अहिले बिचमा हामीले चाहिँ त्यो नेपाल सरकारको चाहिँ नि यो विस्तारित सेवा कार्यविधि भनेर लागू गरेर त्यो EHS मार्फत पनि कुनै पनि सेवा लिन यहाँ बिरामीले अब 1-2 दिन त कुर्नुपर्ने हुन्छ, तर लामो समय जुन चाहिँ हामीले चाहिँ हुन्छ 2 महिना 4 महिना होइन, त्यस्तो चाहिँ अवस्था छैन।
कुराकानी गर्दै सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ज्वालन्त पौडेल र शम्भु थारू। अब बाँकी समाचार। बर्दियाका दुई नगरपालिकाले विद्यार्थी भर्ना अभियान शुरू गरेका छन्। ठाकुरबाबा नगरपालिका र बारबर्दिया नगरपालिकाले संघीय सरकारले तोकेको समयभन्दा अघि नै भर्ना अभियान थालेका हुन्। संघीय सरकारले भर्ना अभियान वैशाख 15 गतेदेखि र पठन पाठन वैशाख 21 गतेदेखि शुरू गर्ने मिति तोकेको छ। तर दुवै नगरपालिकाले वैशाख 8 गतेदेखि नै भर्ना अभियान शुरू गरेका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। दैलेखको प्रसिद्ध धार्मिक क्षेत्र पञ्चकोशीमा पञ्चकोशी धार्मिक पर्यटन मेला आयोजना हुने भएको छ। पञ्चकोशी क्षेत्र विकास संस्थाको आयोजनामा आगामी वैशाख 13 गतेदेखि 19 गतेसम्म दैलेखको पवित्र नाभि स्थानमा मेला सञ्चालन हुने जनाइएको छ। जगत जननी माता सत्यदेवीको नाति पतन भएको पवित्र भूमि मानिने नाभि स्थानमा आयोजना हुने मेलालाई धार्मिक पर्यटन प्रवर्धनका महत्वपूर्णका रूपमा अगाडि लिएको जनाइएको छ। नेपालगंजमा क्रियाशील पत्रकार महिला बाँकीले नयाँ वर्ष 2083 को अवसरमा भित्तेपत्रिका विमोचन गरेको छ। संस्थाकी अध्यक्ष सावित्री गिरीको अध्यक्षतामा आयोजित कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईले भित्तेपत्रिकाको सार्वजनिक गर्नुभयो। विशिष्ट अतिथि तथा नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले पत्रकार महिलाहरूको व्यावसायिक सशक्तिकरणका लागि नयाँ योजनाहरू अघि सार्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने प्रतिबद्धता समेत जनाउनु भएको थियो। जाजरकोटमा बैंकिङ कसुरमा एकजनालाई पक्राउ गरेको छ। रुकुम पश्चिम चौरझारी नगरपालिका 5 का 36 वर्षीय दिपेन्द्र बुढालाई प्रहरीले पक्राउ गरेको छ। करिब 8 वर्ष अघि ठेक्कापट्टा गर्छु भनी शेरबहादुर खड्कासँग लिएको 3,36,000 रूपियाँ लिन जाँदा आलटाल गरेपछि मुद्दा दर्ता गरिएको थियो। सोही मुद्दामा फरार रहेका प्रतिवादी खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी एकबहादुर नेपालीले बताउनुभयो। रकम निकाल्न खाली चेक दिएपछि बैंकमा जाँदा रुपियाँ नभएको भन्दै बैंकले फिर्ता गरेको थियो। बैंकबाट चेक बाउन्स गरी निज बुढाले जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्नुभएको थियो। आज 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकाले नागरिकको जीत भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी समेत भएको थियो। संघीयतासँगै बालाधिकारको सवाल ओझेलमा पारिएको गुनासो व्यक्त गरिएको छ। राज्य पुनर्संरचनाका क्रममा बनाइएका स्थानीय सरकारले बाल अधिकार सवाललाई अपेक्षित प्राथमिकतामा नराख्दा बाल अधिकार ओझेलमा परेको सरोकारवालाहरूले गुनासो गरेका छन्। हिजो बाँकेमा बालबालिकाको अवस्था, चुनौती र समाधानका उपाय पहिचान गर्ने उद्देश्यले आयोजना गरिएको महत्वपूर्ण अन्तर्क्रियात्मक छलफलमा सहभागीहरूले बनाइएका कानून कार्यान्वयनमा समेत उदासीनता देखिएको भन्दै असन्तुष्टि समेत जनाइएको छ। पीस नेपाल कपिलवस्तुले जिल्ला समन्वय समिति बाँकेसँग सहकार्य गरी आयोजना बाल अधिकारका लागि नागरिक संस्थाहरूको सञ्जालको समन्वयमा कार्यक्रम समेत गरिएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँके प्रहरीद्वारा लागू औषध विरुद्धको विशेष अपरेसनमा एकै दिन 127 जना पक्राउ। बाँके डुडुवाको कृषि चौफेरीमा भएको आगलागीबाट 6 घर जलेर नष्ट। Nepalgunj street food and beverage festival आजदेखि सुरु हुँदै आज 20औं लोकतन्त्र दिवस पनि मनाइँदै। सरकारी विज्ञापन नीति विरुद्ध पत्रकार महासंघ आन्दोलित। बाँकेबाट पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र। निर्माण व्यवसायीद्वारा बजार मूल्य अनुसार राहत दिन माग। र नेपालगंजका किराना तथा खाद्य व्यवसायलाई कर शिक्षा। बर्दियाका 2 नगरपालिकामा विद्यालय भर्ना अभियान सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज वैशाख 11 गते शुक्रबार 24 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।